जय मसीह सबैजनालाई परमेश्वरको वचनमा यहाँहरूलाई स्वागत छ। आज हामी विधुवाको भेटीको विषयमा अध्ययन गर्नेछौँ। त्यसको लागि हामी लुका 21:1-4 पद र मर्कुस 12:41-44 पदमा रहेर हामी अध्ययन गर्नेछौँ। येशू प्रभु आफ्ना चेलाहरूसँग मन्दिरमा जानुभयो। उहाँहरू मन्दिरमा हुनुहुन्थ्यो। उहाँहरूले हेर्नुहुँदा मानिसहरू भेटी चढाउने ठाउँको सामुन्ने लाइन लागेर भेटी चढाइरहेका थिए। उहाँले धनीहरूलाई आआफ्नो भेटी मन्दिरको दान पात्रमा राखिरहेको देख्नुभयो। ती धनी मानिसहरूले धेरै धेरै रकमहरू चढाइरहेका थिए। येशू प्रभुसँग चेलाहरू भेटी चढाउने ठाउँका सामुन्ने बसेर सबैले भेटी चढाएको निहालिरहनु भएको थियो। मानिसहरू परमेश्वरलाई दिएको भन्दा पनि अरूलाई देखाउन चढाइरहेका थिए। उसले भन्दा धेरै म दिनेछु, त्यो भन्दा म कम छैन इत्यादि। त्यो भिडमा भेटी चढाउने त्यहाँ एउटी गरिब विधवा पनि थिइन्, जसले कसैको परवाह नगरी आफ्नो पोल्टोबाट निकालेर 2 सिक्का अर्थात् 1 पैसा चढाइन्। यो सबैले नै देखिरहेका थिए, जुन कुरा येशू प्रभु र चेलाहरूले पनि देखिरहनु भएको थियो। प्रियहरू, के धनी मानिसहरूको बीचमा गरिब साधारण मानिस छ भने उसलाई मानिसहरूले याद गर्छ? गर्दैन। याद त के, मानिसहरूले उसलाई हेर्दैन पनि अनि देख्दा पनि देख्दैन। तर येशूले देखिरहनु भएको थियो अनि याद पनि गरिरहनु भएको थियो। यो देखेर येशू प्रभुले आफ्ना चेलाहरूलाई शिक्षा दिँदै भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यस गरिब विधवाले सबैभन्दा बढी चढाए, किनभने ती अरू मानिसहरू सबैले आफ्ना प्रशस्तबाट भेटी चढाएका छन्, तर यो गरिब विधवाले चाहिँ आफ्नो दरिद्रबाट आफ्नो सारा जीविका नै अर्पण गरे। जब चेलाहरूले यो कुरा थाहा पाए तब उनीहरू छक्क परे, कारण येशू प्रभुले धनको होइन मनको ख्याल गर्नुभएको थियो। त्यस विधवासँग त्यति मात्रै छ भनी येशू प्रभुले कसरी थाहा पाउनुभयो होला? येशू प्रभु सबै कुरा जान्न सक्ने अन्तर्यामी, हृदयभित्रका कुरा थाहा पाउने परमेश्वर भएर हो। हाम्रो हृदयमा के छ, हामी अहिले के सोचिरहेका छौँ, यो सबै नै उहाँलाई थाहा छ। प्रियहरू, हामीले यो बुझ्नुपर्छ, परमेश्वरले हरेक कुरा देख्नुहुन्छ। अर्को कुरा चाहिँ हामी कतिजना भेटी छैन भनेर सङ्गति आउन मान्दैनौँ, तर हामीले त्यसो गर्नु हुँदैन। हामीले समयको भेटी दिएमा पनि उहाँलाई थाहा हुन्छ, उहाँ खुसी हुनुहुन्छ। मैले कति चढाएँ भन्ने चाहिँ ठुलो कुरो होइन, तर कसरी चढाएँ त्यो चाहिँ ठुलो मात्र होइन, महत्त्वपूर्ण विषय पनि हो। हामीले आँखाले देखेका र नदेखेका हरेक थोक परमेश्वरले सृष्टि गर्नुभएको उहाँकै थोक हो भन्ने हामी उहाँलाई के दिन सक्छौँ र? तर पनि हामीले शुद्ध हृदयले दिएका छौँ भने र उहाँलाई मनपर्ने जीवन जिएर अर्पण गरेका छौँ भने त्यो नै उहाँलाई सबैभन्दा मनपर्ने भाग बन्दछ। अन्त्यमा आजको पाठबाट हामीले के सिक्यौँ भने, जब हामी प्रभुलाई दिन्छौँ, हामीले जति दिए तापनि, चाहे धेरै होस् या थोरै, हामीले हाम्रो हृदयबाट दिनुपर्दछ अनि मात्र त्यो स्वीकार योग्य हुनेछ अनि परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुनेछ। त्यसै कारण हामीले पनि भेटी चढाउँदा आफ्नो हृदयबाट लोभ नगरी चढाउनु पर्छ अनि परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुनेछ। आमेन। जय मसीह सबैजनालाई।